दलहरुका फरक फरक एजेन्डाले संविधान संशोधनको बहस पेचिलो। दलका प्राथमिकता शासकीय स्वरूप र निर्वाचन प्रणाली। नेपाल बारको चासो भने सिधै न्यायाधीश नियुक्तिमा। सुदूरपश्चिमको मुख्यमन्त्रीमा कांग्रेसका कमलबहादुर शाह दोहोरिए। एमाले र नागरिक उन्मुक्तिको समर्थन। कांग्रेस सहभागी भएसँगै कर्णाली सरकारले पायो पूर्णता। वर्षा र सहकालका देवता मच्छिन्द्रनाथको जात्रा सम्पन्न। अन्तिम दिन आज भोटो देखाइँदा ललितपुरमा उल्लास। राष्ट्रपति र प्रधानमन्त्री पनि सहभागी। सरकार विरोधी प्रदर्शन चर्किएपछि बंगलादेशमा फेरि चर्कियो हिंसा। आज मात्रै 13 प्रहरीसहित 55 जनाको मृत्यु। राजधानी ढाका लगायतका सहरमा कर्फ्यू। र काभा वुमेन्स भलिबल नेसन्स लिग अन्तर्गत प्रतिस्पर्धात्मक खेलमा नेपाल इरानसँग पराजित। सेमिफाइनल खेल्ने टिमको टुङ्गो भोलि लाग्ने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा नेपाली कांग्रेसका कमलबहादुर शाह नियुक्त हुनुभएको छ। आइतबार प्रदेश प्रमुख नजिर मियाले शाहलाई सुदूरपश्चिमको मुख्यमन्त्री नियुक्त गर्नुभएको हो। नेपाली कांग्रेस संसदीय दलको बैठकको निर्णयपछि शाहले आइतबार नै मुख्यमन्त्रीमा आफ्नो दाबी पेश गर्नुभएको थियो। शाह नेकपा एमाले र नागरिक उन्मुक्ति पार्टीको समर्थनमा मुख्यमन्त्री बन्नुभएको हो। दीर्घबहादुर सोडारीले मुख्यमन्त्रीबाट राजीनामा दिएपछि प्रदेश प्रमुख मियाले संविधानको धारा 168 को उपधारा 2 बमोजिम शुक्रबार नयाँ सरकार गठनको आह्वान गर्नुभएको थियो। शाहले यसअघि 14 महिना मुख्यमन्त्रीको जिम्मेवारी सम्हाल्नु भएको थियो। केन्द्रमा एमाले र माओवादीको गठबन्धन बनेपछि उहाँले गत चैत 22 गते राजीनामा दिनुभएको थियो। त्यसपछि एकीकृत समाजवादीका सोडारी मुख्यमन्त्री बन्नुभएको थियो। नयाँ सरकारमा कसलाई पठाउने भन्ने निर्णय एमाले गरिसकेको छैन। नागरिक उन्मुक्ति पार्टीले भने आफ्नो भागमा पर्ने मन्त्रीको नाम टुङ्गो लगाइसकेको छ। यसैबीच सुदूरपश्चिम प्रदेशका नवनियुक्त मुख्यमन्त्री कमलबहादुर शाहले आफूलाई अवसर र चुनौती दुवै प्राप्त भएको प्रतिक्रिया दिनुभएको छ। हाम्रा धनगढी संवाददाता टेकराज जोशीसँग कुरा गर्दै मुख्यमन्त्री शाहले अघिल्लो कार्यकालमा आफूले अघि बढाएका सुशासन, भ्रष्टाचार नियन्त्रण लगायतका सुधारका कामलाई निरन्तरता दिने पनि प्रश्न पार्नुभयो।
मलाई अझ बढी जिम्मेवारी बोध पनि भएको छ र चुनौतीहरू पनि छन्। विगतमा मैले एक वर्षको कार्यकालमा केही सकारात्मक सुधारका कुराहरू अगाडि बढाएको थिएँ, चाहे सुशासनको पक्षमा होस्, चाहे करप्सन कन्ट्रोलको कुराहरू होस्, यी सबै थिए र यो सबै आजको अवस्थामा कस्तो छ भनेर मैले एकदम नजिकबाट निहाल्न जरुरी छ। त्यसैले यो सँगसँगै अरू कुराहरू पनि धेरै छन् जसलाई मैले जिम्मेवारीका साथ वहन गर्नुपर्नेछ।
नेकपा एमालेको समर्थनमा तपाईँ मुख्यमन्त्री नियुक्त हुनुभएको छ। अब नागरिक उन्मुक्ति पार्टी पनि सरकारमा जाने कुरो छ। मन्त्रीमण्डल विस्तार लगायत मन्त्रालय बाँडफाँडहरू कसरी गर्नुहुन्छ अब?
होइन, हामी छिटै यसलाई टुङ्ग्याउँछौँ, किनभने एकातिर राजस्वसम्म उठ्न नसकेको अवस्था छ, यसप्रति हामी जिम्मेवार पनि छौँ, सचेत पनि छौँ। त्यसकारणले मन्त्रीमण्डल छिटोभन्दा छिटो निर्माण गरेर हामी काम कारबाहीमा अगाडि बढ्छौँ।
तत्कालै बजेट नआयो भने साउनको त कर्मचारीले अझै तलबै खान नपाउने स्थिति पनि छ। यो अवस्थामा बजेट कुन हिसाबले कसरी ल्याउनुहुन्छ र कति चाँडो यो कामहरू गर्नुहुन्छ?
अहिले तत्काल त हामीहरू यो पेस्की विधेयक भन्छ, सायद मलाई त्यस्तै लाग्छ। हामीले दुईटा कुरा, एउटा यो राजस्व सम्बन्धीको कुरा र अर्को कुरा डे टु डे जो खर्च हुन्छ, तपाईँको प्रशासनिक खर्चहरू हुन्छ र अरू खर्चहरू हुन्छ, यसलाई कुनै न कुनै रूपमा अगाडि बढाउनुपर्छ भन्ने हामीलाई लाग्छ र संविधानभित्र रहेर हामी छिटोभन्दा छिटो एक दुई दिनभित्रै त्यसलाई चाहिँ टुङ्ग्याउँछौँ।
कर्णाली प्रदेशमा नेपाली कांग्रेस सरकारमा सहभागी भएको छ। कांग्रेसबाट सरकारमा सहभागी 4 मन्त्रीलाई आज प्रदेश प्रमुख यज्ञराज जोशीले पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। कांग्रेसबाट सामाजिक विकास मन्त्रीमा दैलेखका घनश्याम भण्डारी, आर्थिक मामिला तथा योजना मन्त्रीमा जाजरकोटका राजीव विक्रम शाह, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रीमा सल्यानका सुरेश अधिकारी तथा जलस्रोत तथा ऊर्जा विकास मन्त्रीमा हुम्लाकी विजया बुढाले शपथ लिनुभएको हो। माओवादी सरकारबाट बाहिरिएपछि खाली रहेका मन्त्रालयमा नेपाली कांग्रेसका 4 मन्त्री नियुक्त भएसँगै कर्णाली प्रदेश सरकारले पूर्णता पाएको छ। यसअघि एमालेबाट मुख्यमन्त्री सहित एक राज्य मन्त्री र 2 मन्त्री गरी 4 जना मन्त्री भइरहेका छन्। एमालेबाट मुख्यमन्त्री यामलाल कडेल, भौतिक पूर्वाधार मन्त्रीमा शेरबहादुर बुढा, कृषि मन्त्रीमा विनोद शाह र राज्य मन्त्रीमा गमता विक नियुक्त भइसकेका छन्। आन्तरिक मामिला तथा कानून मन्त्रालय मुख्यमन्त्री आफैसँग छ। यसैबीच भोलि प्रदेशसभाबाट मुख्यमन्त्रीले विश्वासको मत लिने विषयमा पनि छलफल भएको सत्ता साझेदार कांग्रेस र एमाले जनाएका छन्। त्यसपछि कार्यदल बनाएर केही मन्त्रालयको पुनर्संरचना गर्ने सहमति भएको पनि बताइएको छ।
कञ्चनपुरका विपिन जोशी 10 महिनादेखि सम्पर्कविहीन छन् र हरेक सरकारले आफ्नो कञ्चनपुरका विपिन जोशीलाई फिर्ता ल्याउन पहल गरिराखेको दावी गर्दै आएको छ। सरकारले कूटनीतिक पहल मार्फत पनि विपिन जोशीलाई फिर्ता ल्याउन पहल गरेको बताउँदै आए पनि अझै पनि उनको अवस्था अज्ञात छ। एकपटक कल्पना मात्रै गर्नुहोस् त, यदि तपाईँ हाम्रो घर परिवारका सदस्य केही दिन सम्पर्कविहीन हुँदा कति छटपटी हुन्छ। तर कञ्चनपुरका विपिन जोशी त 10 महिनादेखि सम्पर्कविहीन हुनुहुन्छ। उहाँको परिवारजनलाई कति धेरै छटपटी भएको होला, सोच्दा मात्रै पनि मन भकानिएर आउँछ। विपिनको अवस्था पत्ता लगाई स्वदेश फिर्ता गरिदिन विपिनको परिवारजनले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निकायसँग हार गुहार गरिरहेको पनि 10 महिना पुगेको छ।
सुदूरपश्चिम विश्वविद्यालयको कृषि विज्ञान संकाय स्नातक तह 8औं सेमेस्टरका 49 जना विद्यार्थीहरू सिकाइ सँगै कमाई कार्यक्रमका लागि गत वर्ष भदौ अन्तिम साता इजरायल जानुभएको थियो। 49 जना विद्यार्थीहरूलाई 6वटा समूहमा विभाजन गरी अलग अलग कृषि फार्ममा पठाइएको थियो। उहाँहरूमध्ये 17 जना नेपाली विद्यार्थी समेत रहेको फार्ममा गत वर्ष अक्टोबर 7 तारिक अर्थात् असोज 20 गते बिहान प्यालेस्टिनी विद्रोही समूह हमासले आक्रमण गरेको थियो। उक्त आक्रमणका क्रममा 10 जना नेपाली विद्यार्थीहरूले ज्यान गुमाउनु भएको थियो। त्यही समूहबाट नेपाली विद्यार्थी कञ्चनपुरको महेन्द्रनगरका विपिन जोशीलाई हमास समूहले नियन्त्रणमा लिई बन्धक बनाएको इजरायली डिफेन्स फोर्स IDF को दावी छ। विपिनलाई हमास समूहले बन्धक बनाएर राखेको इजरायली सरकारी अधिकारीहरूले बताए पनि अहिलेसम्म उहाँको अवस्था भने अज्ञात छ।
के भन्न सकिँदैन, सोच्नु पनि सक्दैन। हामी बन्द कोठामा बस्नु परेको छ निर्दोष भएर। राज्यले अहिलेसम्म अवस्थासम्म पनि पत्ता लगाउन सकेको छैन।
सरकारी अधिकारीहरूसँग भेट्दा होस् वा सञ्चार माध्यममा समाचार हेर्दा सुन्दा विपिनलाई हमास समूहले बन्धक बनाएको र उहाँ त्यो ठाउँमा सुरक्षित रहेको अपुष्ट खबरले परिवारजनलाई आशावादी त बनाइरहन्छ, तर आफैले जन्माएको सन्तान सात समुद्र पारी युद्धग्रस्त क्षेत्रमा 10-10 महिनासम्म अज्ञात रहँदा परिवारजनको मनमा चैन हुँदैन।
छिटो र छरितो उहाँलाई त्यहाँबाट रेस्क्यु गरिदियो भने त्यही आशा बोकेको छ। अब परराष्ट्र मन्त्रीज्यूले पहिले पनि प्रयास गरेकै हो, विपिनको लागि कुनै कसर हामीले बाँकी राखेका छैनौँ भन्नुहुन्छ उहाँले। भन्न त अब जस्तो भन्नुहुन्छ त्यस्तो प्रतिफल निस्किया छैन।
विपिनको परिवारजनका लागि यी 10 महिना हार गुहार र बाटो पर्खाइमै बितेका छन्। विपिन छिट्टै घर फर्कियोन् भनेर परिवारजन रात दिन प्रार्थना र हार गुहार गरिरहेका छन्। विपिनकी बहिनी पुष्पाले त आफ्ना दाजुको यादमा सिरानीमाथि विपिनले प्रयोग गर्ने सरसामानदेखि उहाँकै यादमा बनाइएको फ्रेम झुन्ड्याएरै राख्नु भएको छ।
हामीलाई धेरै अप्ठ्यारो, धेरै गाह्रो नै भइरहेछ कि यो कुराले अलि यो कुरालाई बढी नै ध्यान दिनु पर्यो सरकारले पनि अनि मिडियाकर्मी सबैले यो कुरालाई अलि बढी ध्यान दिएर दादालाई छिटोभन्दा छिटो त्यहाँबाट यहाँ ल्याउनु पर्यो।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले पदभार सम्हालेको पहिलो दिनको निर्णय होस् वा केही दिनअघि विपिनका बुवा महानन्द जोशी सहितका परिवारजनसँग भेट्दा उहाँले विपिनको यथाशीघ्र उद्धार गरी स्वदेश फिर्ता ल्याउन पहल गर्ने आश्वासन दिनुभएको छ।
विपिन जोशी झन् उहाँ त मेरो नेक्स्ट डोर एरियाको भाइ हुनुहुन्छ र उहाँको लागि पनि प्रयास भएको छ। तर एज you know, अब हमास भनेको चाहिँ अब इजरायलले नै नसकेर त्यहाँ अझै उ गरिरहेछ, तर let's hope he is safe and we can bring him back.
विपिनको खोजी कार्य गरी सकुशल उद्धारका लागि उहाँको परिवारजनले कसलाई पो गुहारेनन्। नेपाल सरकारका उच्च पदस्थ व्यक्तिहरूदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय निकायसँग समेत अनुनय विनय गरिसकेका छन्।
कान्तिपुर समाचारका लागि हरिश चन्द्र बाग, कञ्चनपुर।
प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधनको उद्देश्य लोकतन्त्रलाई थप बलियो बनाउँदै संविधानको स्वीकार्यता बढाउनु रहेको बताउनु भएको छ। पार्टी कार्यालय ललितपुरमा एमालेका नवनियुक्त पदाधिकारी तथा सदस्यहरूलाई शपथ गराउँदै प्रधानमन्त्री ओलीले संविधान फेर्नै नमिल्ने ग्रन्थ नभएको बताउनुभयो। संविधान संशोधनको विरोध गर्नेहरूले प्रतिगमनको मुद्दा बोकेको प्रधानमन्त्री ओलीको आरोप छ। उहाँले कांग्रेस र एमालेको समीकरणले कुनै भूल भुलैयामा पपुलिस्ट हुने र स्टन्टबाजीका रूपमा काम नगर्ने पनि प्रश्न पार्नुभयो।
नेकपा एमाले र नेपाली कांग्रेस जस्ता लोकतन्त्रका लागि लडेर आएका पार्टीहरूको यो समीकरणले भनेको संविधान संशोधन स्वाभाविक रूपमा लोकतन्त्रलाई सुदृढ गर्ने, संविधानलाई अझ व्यवहारिक, सुदृढ, अझ लोकप्रिय बनाउने, यसको ग्राह्यता, स्वीकार्यता, प्रभावकारिता यी सबै पक्षहरूलाई अभिवृद्धि गर्ने।
प्रधानमन्त्री ओलीले पार्टीभित्र कुनै पनि प्रकारको गुटबन्दी अस्वीकार रहेकाले त्यसअनुसार काम गर्न पनि निर्देशन दिनुभयो। आफूले पनि गुटबन्दी नगर्ने र गुटबन्दी गर्नेहरूलाई छेउ पनि पर्न नदिने उहाँको भनाइ छ। ओलीले विनम्रता, शालीनता र कम्युनिस्ट आचारभित्र बस्न पनि केन्द्रीय सदस्यहरूलाई सचेत गराउनुभयो। सत्ता सहकार्य गर्दा नेकपा एमाले र नेपाली कांग्रेसले उठाएको सबैभन्दा महत्त्वपूर्ण एजेन्डा भनेको संविधान संशोधन हो। राजनीतिक अस्थिरता र समृद्धिमा अगाडि बढ्न बाधक देखिएका प्रावधान संशोधन गर्ने सहमति भएको दुवै दलका नेताहरूले बताइरहेका छन्। तर संविधान संशोधनका सवालमा दुवै दलका फरक फरक एजेन्डा छन्। प्रतिपक्षी दलदेखि सरकारवाला अन्य निकायका एजेन्डा अझ फरक छन्। संविधान संशोधनमा कुन दल के चाहन्छन् त? अन्य सरकारवालाहरूको चासो केमा छ?
संविधान संशोधनको मुख्य एजेन्डाका साथ सत्ता सहकार्य गरेका नेपाली कांग्रेस र नेकपा एमाले अहिलेसम्म यो विषयमा औपचारिक छलफल सुरु गरेका छैनन्, तर नेताहरूले भने धारणा राख्दै आएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको एमालेको मुख्य चासो छ राष्ट्रिय दल बन्नका लागि आवश्यक थ्रेसहोल्ड। अहिले राष्ट्रिय दल बन्नका लागि आवश्यक पर्ने 3%लाई बढाएर 10% पुर्याउनु पर्ने एजेन्डा एमाले स्थापित गर्न खोजेको छ। सरकार निर्माणमा साना दल निर्णायक हुने प्रवृत्ति रोक्नका लागि यस्तो व्यवस्था गर्नुपर्ने मनसाय एमालेको देखिन्छ।
शासकीय स्वरूपका कुरा, निर्वाचन प्रणालीका कुरा, कतिपय हाम्रो संसदीय अभ्याससित गाँसिएका कतिपय कुराहरू होइन, यो चाहिँ सरकार प्रमुखका कुराहरू, अन्त विभिन्न विषयहरू छन्। यी विभिन्न विषयहरूमा रिभिजिट गर्नुपर्छ भनेर भन्ने कुरो के भिन्नता हो? हिजो संविधान बनाउने बेलामा पनि त्यसको बारेमा कुराहरू चलेकै हो।
संसदको ठूलो दल नेपाली कांग्रेस भने निर्वाचन प्रणालीको विषय उठाइरहेको छ। कांग्रेसले मूलत समानुपातिक प्रणाली हटाउनु पर्ने अडानमा देखिन्छ। समानुपातिक सिटहरूलाई प्रत्यक्षमा मिलाएर लैजान सकिने तर्क कांग्रेसको छ। यसबाहेक सांसदको संख्या समेत घटाउनु पर्ने मुद्दा कांग्रेसभित्र देखिन्छ।
सङ्ख्या अलिकता होइन, धेरै नै बढी भयो। यसको विषयमा पुनर्विचार आवश्यक छ। थ्रेसहोल्डको विषय पनि आवश्यक छ भन्ने मलाई लाग्छ। थ्रेसहोल्ड पनि तपाईँलाई चाहिँ के छ भने यो अत्यन्त न्यून भयो, यो कति बढाउने हो, अलिकता बढाउनै पर्ला, नत्र भएदेखि तपाईँलाई चाहिँ पार्टीहरू, राष्ट्रिय पार्टीहरूको सङ्ख्या धेरै हुने र यसले चाहिँ राजनीतिक अस्थिरतालाई मलजल गर्ने काम भएको छ। सङ्घीयताको मोडलमा पनि हामीले चेन्ज गर्नुपर्छ। अब।
रातारात सहमति गरेर देशलाई प्रतिगमनतर्फ लैजान खोजेको आरोप लगाउँदै आएको माओवादी केन्द्र यदि साँच्चीकै संविधान संशोधन नै गर्ने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जानुपर्ने बताइरहेको छ। विज्ञहरूलाई मन्त्री बनाएर जाने विषयलाई अगाडि बढाउनु पर्ने माओवादीको तर्क छ।
एक नम्बरमा कार्यकारी राष्ट्रपतिमा जान तयार हुनु पर्यो। त्यसले धेरै समस्याको हल गर्छ। अब राजनीतिक स्थायित्व पनि दिन्छ। आम जनताले चुनेपछि त्यो चाहिँ विकास निर्माण गर्नका लागि, स्थायित्व दिनका लागि त्यसमा चाहिँ पुरा अधिकार हुन्छ। नम्बर एक कुरा। नम्बर दुई, यदि निर्वाचन प्रणाली चाहिँ यो खर्चिलो भयो होइन, योले विकृति र विसङ्गति ल्यायो भनेर उहाँहरू ठान्नुहुन्छ भनेदेखि निर्वाचन प्रणाली चाहिँ पूर्ण समानुपातिक गरौँ।
सत्ता बाहिर रहेका मात्रै होइन, सरकारमै रहेका साना दलहरूले पनि एमाले र कांग्रेस मिलेर साना दलको अस्तित्व नै समाप्त गर्न खोजेको बुझेका छन्। तर अन्य सरकारवालाहरूले भने राजनीतिक दलले उठाएका भन्दा भिन्न विषयलाई बहसमा ल्याइरहेका छन्। नेपाल बार एसोसिएसनले त प्रधानमन्त्रीलाई भेटेरै संवैधानिक परिषदमा प्रधान न्यायाधीश रहने व्यवस्था हटाउनु पर्ने लगायतका सुझाव दिइसकेको छ। अझ बारको चासो त प्रधान न्यायाधीश बाहेक सर्वोच्चका अन्य न्यायाधीशलाई संसदीय सुनवाई गर्नुपर्ने व्यवस्था नै हटाउनु पर्ने पक्षमा छ। सर्वोच्चमा न्यायाधीशको संख्या बढाउने, स्थानीय तहको अदालत राख्ने व्यवस्था कार्यान्वयनमा लैजाने तथा संवैधानिक इजलासलाई स्थायी इजलासका रूपमा व्यवस्था गर्न समेत बारले सुझाव दिएको छ।
प्रधान न्यायाधीशसँग चाहिँ संसदीय सुनवाई जरुरी छ, तर अरू न्यायाधीशहरूसँग चाहिँ जरुरी छैन है, त्यो पनि संशोधन गर भन्यौँ हामीले। एउटा कुरो त्यो। अर्को कुरो चाहिँ स्थानीय तहमा यति धेरै कानुनहरू बनिरहेछन्, स्थानीय निकायले न्यायिक समितिद्वारा न्याय प्रयोजनको लागि पनि कामहरू गरिरहेछ। त्यो गरिरहँदा त्यहाँका पोलिटिकल उपाध्यक्ष भनेको मेयर भनेको पोलिटिकल हुने हुँदा चाहिँ जति फ्यामिली कोर्टका मुद्दाहरू चाहिँ यति धेरै विवादित हुने गरेका छन्, ती विवादित विषयवस्तु चाहिँ जहीँको तहीँ रह्यो। त्यही भएर चाहिँ हामीले संविधानमा व्यवस्था गरे अनुसारको स्थानीय अदालत किन नबनाउने, त्यो अदालत पनि बनाउनुपर्छ। त्यसको लागि के के गर्नुपर्छ संविधानमा संशोधन गर भन्यौँ हामीले।
कानुन व्यवसायी र अन्य पक्षले उठाएका विषयवस्तुलाई समेट्छन् वा समेट्दैनन् दलहरू मौन छन्। उता संविधानले दिएको अधिकार प्रदेशमा कार्यान्वयन नहुँदा पनि समस्या देखिएको छ। शिक्षा, कर्मचारी, प्रहरी जस्ता विषयमा जोडिएका कानुन बन्नै सकेका छैनन्। संविधानमा साँच्चै समस्या छ भने संशोधनका समयमा यी विषयलाई कसरी सम्बोधन गर्छन्, चुनौतीकै विषय छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र सञ्जय लुइटेलका साथ प्रकाश बम र दीपक आचार्य, काठमाडौँ।
संविधान संशोधनको विषयमा राजनीतिक दलहरूले फरक फरक धारणा ल्याइरहेका बेला मधेस केन्द्रित दलहरू आफ्ना मुद्दा सम्बोधन हुने आशमा छन्। 2072 सालमा संविधान जारी हुँदा नै पुनर्लेखनको माग सहित विरोध गरेका मधेस केन्द्रित दलले अहिलेसम्म ठोस धारणा त ल्याएका छैनन्, तर आफ्ना माग संविधानमा राख्न यो अवसर हुन सक्ने उनीहरूको बुझाइ छ।
संविधान सभाको दुवै चरणको निर्वाचनबाट गतिलो उपस्थिति जनाएका मधेस केन्द्रित दल मुद्दामा भन्दा सत्तामा केन्द्रित हुँदा अहिले जनमतमा कमजोर बनिसकेका छन्। संविधान संशोधनको मुद्दा आफ्नो मूल चासो रहेको र त्यो अवसर सत्ता नेतृत्वकर्ता नेपाली कांग्रेस र नेकपा एमालेकै कारण आउन लागेको उनीहरूको ठम्याइ छ। अहिले कोही सत्तामा र कोही समर्थक बनेर संविधान संशोधन मार्फत मधेसको अधिकारलाई थप बढाउने रणनीतिमा छन्।
यो संविधान अझै पनि जनजाति मैत्री, मधेसी मैत्री, मुस्लिम मैत्री अथवा अल्पसंख्यक मैत्री छैन। त्यसरी बन्ने एउटा बाटो खोलिएको छ। वर्तमान सम्झौतामा हेर्ने हो भने उहाँले सार्वजनिक गरेको 7 बुँदे सम्झौतामा संविधान संशोधन गर्ने एउटा बाटो खोल्नु भएको छ। हो, दुईटा चिज फेरि मैले रिपिट गरेँ, संविधान संशोधनको आशमा र सरकारको स्थायित्वताको आशमा, यो दुईटा देखेर हामीले सरकारलाई समर्थन गरिआएका छौँ।
के केमा संशोधन गर्ने यो त निश्चित गर्नुपर्छ, किनभने सबैलाई हाम्रो पनि एजेन्डा छ, हामीले आफ्नो एजेन्डा राखेका थियौँ, जनजातिको एजेन्डा छ, मिल्छ, थारूको एजेन्डा छ आफ्नो। यो सम्पूर्ण एजेन्डा मध्ये सरकारले कति स्वीकार गर्छ वा सबैमा छलफल गर्न खोजेको छ।
मधेस केन्द्रित दलहरूले उठाएका मुख्य मुद्दा मधेसमा दुई प्रदेश सहितको राज्य पुनर्संरचना, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, प्रदेश मातहत स्थानीय तह लगायत हुन्, जसलाई उनीहरू साझा एजेन्डा मान्छन्।
अधिकार पहिचानको सवालमा यो मुलुकको विविधतालाई चाहिँ प्रष्ट रूपमा झल्किने गरी, देखिने गरी यदि स्थापित गरेर जाने हो र सबैको भावनालाई कदर गर्ने हो र सबै राष्ट्रियताहरूलाई सम्मान गरेर यदि यहाँ जाने हो भने त्यो संशोधनको अर्थ रहन्छ। नभए त यो कर्मकाण्डी संशोधनले खासै केही अर्थ राख्दैन, यसले चाहिँ देश कहीँ पनि पुग्दैन।
मधेसी आदिवासी जनजाति, दलित, मुस्लिम, थारू लगायत अल्पसंख्यक समुदायको अधिकार प्राप्तिकै लागि गरेको सङ्घर्षको बलमा मधेस केन्द्रित दल स्थापित भएका हुन्, तर सत्तामै केन्द्रित हुँदा आफ्ना मुद्दामा अडिग रहन सकेनन्। पार्टीभित्रकै किचलोले साझा एजेन्डामा समेत एक स्वर देखिएन। यद्यपि विश्लेषकहरू मुख्य दलले मधेसको मुद्दालाई संविधान संशोधनमा नजरअन्दाज गर्न नमिल्ने बताउँछन्।
मधेस केन्द्रित दलहरू आपसमा फुटेर यी नेताहरूको आपसमा कुरा नमिलेर यिनीहरूको सिट घटेको हो, नभए त भोट पर्सेन्टेज त उही छ, त्यो 10.5-11% त भोट छँदैछ। त्यस कारणले कांग्रेस एमाले पनि मलाई लाग्छ दूरदर्शिता देखाएर यी विषयलाई सम्बोधन गर्ला भन्ने कुरामा म विश्वस्त छु।
संविधान संशोधनमा कांग्रेस, एमाले र माओवादी केन्द्रबीच देखिएका टसलपूर्ण अभिव्यक्तिमा मधेस केन्द्रित दलहरू मुख खोलिसकेका छैनन्। तर व्यक्तिगत टकराव र सत्ता लिप्साकै कारण चिराचिरा परेको विगतबाट पाठ सिकेर संविधान संशोधन मार्फत मधेसका जनताको अधिकारका पक्षमा एकजुट हुने अवसर मधेस केन्द्रित दलहरूलाई जुरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुको साथमा अवतार राई, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, हचुवामा प्रश्न सोध्ने सांसद र जवाफ नदिने मन्त्रीलाई के भन्ने? ए गैर जिम्मेवारीपन, बी नियमावलीको व्यवस्था र सी जस्तो प्रश्न उस्तै जवाब। जनमतको अन्तिम परिणाम यस्तो छ, ए गैर जिम्मेवारीपनमा 39%, बी नियमावलीको व्यवस्थामा मात्र 9% र सी जस्तो प्रश्न उस्तै जवाफमा 52% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, प्रधानमन्त्रीले भन्नुभयो यो सरकार स्टन्टबाजीमा लाग्दैन, तपाईँ के भन्नुहुन्छ? ए सुधारको सङ्केत, बी त्यसो भए काम गर र सी यो नै स्टन्ट हो। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
ब्रेकपछि पुनः स्वागत छ। 3 साता अवधिमा नेपालमा 27 जनामा हैजा संक्रमण देखिएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार नेपालका 4 जिल्लामा हैजा संक्रमण पुष्टि भएको हो। हालसम्म ललितपुरमा 16, कैलालीमा 8, प्युठानमा 2 र काठमाडौँमा 1 जनामा संक्रमण पुष्टि भएको छ। गत साउन 4 गते ललितपुरको सुधार गृहमा पहिलो पटक हैजा संक्रमण देखिएको थियो। भक्तपुरमा पनि एकजनामा हैजा संक्रमणको आशंकामा थप परीक्षण गरिँदैछ। यस्तै गत पुस 15 यता 2061 जनामा डेंगी संक्रमण देखिएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। जुलाई महिनामा यो वर्ष सबैभन्दा बढी 574 जनामा डेंगी संक्रमण देखिएको थियो। डेंगी संक्रमणको जोखिम कार्तिकसम्म र हैजा संक्रमण वर्षाको समयमा बढी देखिने महाशाखाको भनाइ छ।
डेङ्गुको रिस्क चाहिँ अब यो तापक्रम बढी भएको र अब यो पानी परिराखेको सन्दर्भले यसको डेङ्गु लगाउने सार्ने जुन लामखुट्टे हो यो चाहिँ असोज कार्तिकसम्म रहने भएको हुनाले अब 3-4 महिनासम्म जहाँ जुन बेलासम्म चाहिँ यो बाहिर पानी जम्मा हुने सम्भावना रहन्छ त्यतिखेरसम्म जोखिम नै रहन्छ। त्यतिखेरसम्म हामीले सजग हुनुपर्ने र यो हैजाको कुरा चाहिँ हैजाका स्रोत चाहिँ खानेपानी र खाना खाद्यान्न हो। त्यसको कन्टामिनेसन हुने जुन सम्भावना अहिले पानी परेको अनि बेसी गर्मी भएको हिसाबले बाहिर पानी जम्मा हुने, त्यसले कन्टामिनेसन गराउन सक्ने पानीका स्रोत र खाद्यान्नलाई जहिलेसम्म गर्छ त्योसम्म चाहिँ जोखिम रहन्छ।
यस वर्ष डेंगी संक्रमण सबैभन्दा बढी काठमाडौँमा देखिएको छ भने झापा, चितवन, तनहुँ, मकवानपुर लगायतका जिल्लामा गरी 73वटा जिल्लामा संक्रमण देखिएको छ। संक्रमण समुदाय स्तरमा अझ बढी हुन सक्ने सरकारको भनाइ छ। नेपालमा यो वर्ष डेंगी तथा हैजा संक्रमितहरूलाई भर्ना गरेर उपचार गर्नु परे पनि कसैको मृत्यु भने नभएको महाशाखाको भनाइ छ। सरकारले वर्षेनी यस्ता संक्रमण नियन्त्रणका लागि प्रयास भइरहेको बताए पनि प्रभावकारी हुन सकेको छैन। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। हैजा, डेंगी लगायतका संक्रामक रोगबाट बच्न तपाईले कस्तो सतर्कता अपनाइरहनु भएको छ?
फोहोर मैलाहरू सफा गर्ने, घरको छेउछाउको झाडीहरू सफा गर्ने,
सफा पानी पिउने,
सुत्ने बेलामा झुल्लाएर सुत्नु पर्यो, त्यस पछाडि छोटा लुगा लाउनु भएन,
झुलहरू लगाउने, अनि त्यसपछि घर वरपर सरसफाइ गर्ने,
पानीको सरसफाइमा अलि बढी ध्यान दिने गरिन्छ।
मासु माछाहरू पकाउँदाखेरि पनि राम्रोसित पकाएर खाने,
पानी पनि सफा पिउने।
मेरो घरको वरिपरि चाहिँ मैले साफ गरेका छौँ अनि त्यहाँ जसरी यहाँ झेडी सेडी जो हुन्छ त्यसलाई साफ गरेका छौँ।
सबै मिलेर एउटा चाहिँ नि सरसफाइको अभियानमा चलाएर यसलाई चाहिँ नि निर्मूल पार्न सकिन्छ।
खानेपानीको लागि अब पाप धर्म उसैमाथि अब पैसा तिर्छौँ, त्यही पानी खाएछ।
पानी उमालेर पिउने, ताजा शुद्ध तरकारी फलफुलहरू खाने, शुद्ध खाना खाने।
पानी जम्ने ठाउँलाई चाहिँ एकदमै पानी नजम्ने गरेर त्यसलाई सफा गर्नु पर्यो।
घरको वरिपरि अब सरसफाइ गर्छौँ, झोलठोल लगाएर सोध्छौँ।
झोल
लाएर सुत्ने,
झुल लगाउने, अलि घरलाई अलिकति सफा राख्ने।
सर्वप्रथम त हामीले सरसफाइ गर्नु पर्यो, या कि राति सुत्दाखेरि झुल लगाएर सुत्नु पर्यो।
सबभन्दा पहिला हामी खानेपानीको सरसफाइ, त्यस पछाडि सुत्ने बेलामा झुलको प्रयोग।
सरसफाइ गर्नुपर्छ, पानी जम्नु दिनु पर्दा हुँदैन।
आफूलाई स्वास्थ्य राख्नलाई खाना बासी खानेकुरा नखाने र बाहिरको खानेकुरालाई केयर गरेर खाने।
घर वरपर सरसफाइ गर्ने, पानी जम्ने भाँडाहरूमा पानी जम्न नदिने, टायरहरू छन् भने ती टायरहरू चाहिँ निर्मूल गर्ने।
कृषि मन्त्रालयले देशभर करिब 92.4% क्षेत्रफलमा धान रोपाई भएको जनाएको छ। यो अनुमानित तथ्याङ्क गत वर्षभन्दा 14% बढी हो। समयमा पानी परेका कारण देशभर पर्याप्त मात्रामा रोपाई भएको कृषि विभागका उपमहानिर्देशक अरुण काफ्लेले जानकारी दिनुभयो। धान उत्पादनका लागि उर्वर मानिएका कोशी, मधेस र बागमती प्रदेशमा 90% भन्दा बढी रोपाई भएको छ। गत वर्ष धान उत्पादन हुने 58% जमिनमा रोपाई भएको मधेस प्रदेशमा यसपालि 92%मा रोपाई भएको छ। 13,98,000 हेक्टरमा रोपाई हुने अनुमान गरिएकोमा यो वर्ष अहिलेसम्म 12,00,092 हेक्टर क्षेत्रफलमा रोपाई भएको कृषि विकास मन्त्रालयले जनाएको छ। पछिल्लो समय अस्ट्रेलिया पुग्ने नेपालीको संख्या उच्च छ। त्यसो त सन्तान भेट्न र घुमघामका लागि नेपालबाट हरेक वर्ष ठूलो संख्यामा अन्य नेपाली पनि अस्ट्रेलिया पुग्ने गरेका छन्। सिडनीको अभन, रकडेल, मेलबर्नको मिकलहेम, कालकालो तथा टास्मेनियाको होवर्ट र लन्सेस्टनका फुटपाथहरूमा नेपाली अभिभावक आफ्ना नातिनातिनासँग हिँडिरहेका भेटिन्छन्। अझ यहाँका पार्कहरू नेपालका ज्येष्ठ नागरिकको समय व्यतीत गर्ने तथा नयाँ साथी बनाउने गजबको थलो बनेको छ। अस्ट्रेलियाबाट संवाददाता कञ्चन अर्यालले तयार पारेको यो रिपोर्ट।
भक्तपुरकी रेणुका भुर्तेल अहिले अस्ट्रेलियाको तास्मानिया राज्यमा बस्नुहुन्छ। 6 महिना अगाडि छोराबुहारी भेट्न आउनुभएकी भुर्तेललाई अस्ट्रेलिया गजब लाग्यो। यस्तै काठमाडौँ दक्षिण कालीका देवप्रसाद चापागाई 2 महिना अघि मात्र अस्ट्रेलिया आउनु भएको हो। 2 महिने बसाइले चापागाईको धित मरेन, बरु दशैं तिहार मानेर मात्र नेपाल फर्किने उहाँको सोच छ। यस्तै केही समय अघि मात्र मेलबर्न आइपुग्नुभएका बाराका दुर्गादत्त पन्थीको अनुभव पनि उस्तै छ।
मलाई त रमाइलो लाग्छ। अब यता हामी पहिला देवनपुर पर्थ्यौँ, अहिले यहाँ लन्सेस्टन आएको हामी 2 महिना जति भयो। यता चाहिँ अलिक भिराइ भिराइ नेपाल जस्तै हो, उहाँ चाहिँ अलि सम्म सम्म छ।
यहाँको सुविधा, यहाँको सिस्टम देखेर उनीहरूलाई उता फर्किँदैन जस्तो लाग्छ। उता
यहाँको वातावरण र कानुनी प्रावधान जुन सिस्टममा चलेको छ त्यो चाहिँ यहाँको चाहिँ स्वागतयोग्य छ र यसलाई चाहिँ म अन्यत्र पनि लगेर यो मोडललाई चाहिँ प्रयोग ल्याउन सक्दाखेरि चाहिँ केही आर्थिक उन्नति, सामाजिक उन्नति गर्न सकिने चाहिँ मैले महसुस गरेको छु।
भुर्तेल, चापागाई र पन्थीलाई जस्तै धेरै अभिभावकलाई अस्ट्रेलियाले लोभ्याएको छ। पछिल्लो तथ्याङ्क अनुसार अस्ट्रेलियामा करिब 1,51,000 नेपाली स्थायी बसोबास गर्छन्। नेपाली विद्यार्थीको संख्या पनि अस्ट्रेलियामा उल्लेखनीय छ। अभिभावकलाई अस्ट्रेलियाले सजिलै प्रवेशाज्ञा अर्थात् भिजा दिने भएकाले पनि उनीहरूको उपस्थिति बाक्लो देखिन्छ। चिल्ला सडक, सफा पार्क, ठूला ठूला भवन र सहरी व्यवस्था राम्रो रहेको कसलाई मन पर्दैन र? नेपालबाट आएका अभिभावकहरूलाई पनि यस्तै कुराले लोभ्याएको देखिन्छ। सेवा सुविधामा हौसिएका आफ्ना सन्तान नेपाल नफर्किने हुन् कि भन्ने चिन्ता उनीहरूको अनुहारमा प्रष्ट देखिन्छ।
हाम्रो अवस्थाका नागरिकहरूलाई चाहिँ केटाकेटीहरू विदेशै बसिदियो भने चाहिँ अलिकति चिन्ता, हामीले जुन बुवा मम्मीहरूलाई गरेका सेवा सुविधाहरू गरेका थियौँ हामीलाई त्यो अवस्थाबाट चाहिँ अलिकति वञ्चित हुने अवस्था देखिन्छ र यहाँ बसिरहेर यहाँको सेवा सुविधा हेर्दा उनीहरू अब फर्किने अवस्था देखिँदैन। कतिपयलाई मैले बुझेँ पनि एक महिनाको अवस्थामा।
नराम्रो पक्ष भनेको त एउटा छोराछोरीहरू विदेश भए नेपालमा आफू एक्लो भइन्छ कि भन्ने एउटा चिन्ता छ। नभएदेखि अरू कुराले छोराछोरीको सबै चिज हेर्दाखेरिमा यहाँ सबै नेपाली बाबु नानीहरू छोराछोरीहरू देख्दा अत्यन्त खुसी लाग्यो।
अस्ट्रेलिया आउने अधिकांश अभिभावक नाति नातिना हुर्काउने उद्देश्यले पनि आउने गर्छन्। सुख सुविधामा अल्मलिए पनि उनीहरूले दैनिक आफ्ना छोरा बुहारी भेट्न पाउँदैनन्।
कामका कारण एक हप्तासम्म आफ्ना सन्तानको अनुहार देख्न नपाउने अभिभावक पनि छन् अस्ट्रेलियामा। उनीहरू निकै खिन्न छन्। त्यसो त घरमा बसिरहँदा दिक्क लागेका नेपाली अभिभावकलाई लक्षित गर्दै अस्ट्रेलियामा रहेका नेपाली सङ्घ संस्थाहरूले रिफ्रेसमेन्ट कार्यक्रमहरू पनि गर्दै आएका छन्।
अभिभावकहरूलाई भेटघाट हुने कार्यक्रम पूर्व मेचीदेखि महाकालीसम्म आउनुभएका आमा बुवाहरूलाई एक ठाउँमा भेला गर्ने र उहाँहरूलाई एउटा जसरी अब यहाँ घुम्न आउने नयाँ ठाउँ छ, यसलाई चाहिँ घरमा बसेर पनि तपाईँको चाहिँ एउटा चाहिँ भनौँ न मानसिक एउटा चाहिँ सबैजना नेपाली नेपाली भेट हुने एउटा भयो भने, एउटा माहौल भयो भने उहाँहरूकोमा एकदम फ्रेस हुनुहुन्छ होइन। त्यो भेटघाटले गर्दा रिफ्रेसमेन्टको लागि चाहिँ यो गरेको हो।
आफ्ना परिवारका सदस्यसँग भेट्न र नातिनातिना खेलाउन अस्ट्रेलिया आएका कति अभिभावक भाषाका कारण र अस्ट्रेलियाको नियम थाहा नहुँदा सामान्य गल्तीमा पनि कानुनी झमेलामा परेका छन्। अझ सङ्घीय सरकारले वञ्चित गरेका सामानहरू ल्याउँदा विमानस्थलमा अनावश्यक झन्झट बेहोरेका घटना पनि उत्तिकै छन्। कान्तिपुर समाचारका लागि कञ्चन रियाल, अस्ट्रेलिया।
अर्थ र विकास।
डेडिकेटेड तथा ट्रङ्क लाइन महसुल विवाद चर्किरहेका बेला सरकारले नेपाल विद्युत प्राधिकरणका दुई सञ्चालक सदस्यलाई हटाएको छ। सरकारले सदस्यहरू कपिल आचार्य र भक्तबहादुर पुनलाई हटाएको हो। उनीहरू दुवै माओवादी निकट हुन्। आचार्य र पुनको ठाउँमा पूर्व सचिव देवेन्द्र कार्की र पूर्व सहसचिव महेन्द्र बहादुर गुरुङलाई नियुक्त गरिएको छ। मन्त्री स्तरीय निर्णयबाट कार्की र गुरुङलाई नियुक्त गरिएको ऊर्जा मन्त्रालयका प्रवक्ता नवीन राज सिंहले जानकारी दिनुभयो। हटाइएका सञ्चालक सदस्य आचार्य र पुनले उद्योगीको काटिएको लाइन जोड्न सरकारले दिएको निर्देशनमा नोट अफ डिसेन्ट लेखेका थिए। डेडिकेटेड तथा ट्रङ्क लाइन महसुल नतिरेको भन्दै प्राधिकरणले 6 उद्योगको लाइन काटे पनि प्रधानमन्त्रीको निर्देशनमा पुनः जोडिएको थियो। प्राधिकरणको आज अपराह्न 4:30 बजे बोलाइएको सञ्चालक समितिको बैठकमा सरकारद्वारा हटाइएका दुई सदस्य समेतलाई समेटिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले ठेक्का लागेका सडकको निर्माण नसकी नयाँको ठेक्का नलगाउन निर्देशन दिनुभएको छ। सडक विभाग अन्तर्गत सञ्चालित विकास कार्यक्रमहरूको वार्षिक समीक्षा गोष्ठीमा प्रधानमन्त्री ओलीले स्रोत सीमित भएको तर परियोजना धेरै भएका कारण नयाँ ठेक्का नलगाउन निर्देशन दिनुभएको हो। उहाँले सिंगल लेनका सडकमा बजेट खर्च नगर्न समेत निर्देशन दिनुभयो।
अहिले हामीले यहाँ जति उल्लेख भएका छन् त्योभन्दा नयाँ बाटाहरू थाल्ने काम अहिले नगरौँ। हामीले नीति लिएका छौँ, थालेको काम सक्ने, डबल लेनभन्दा सानो बाटो बनाउँदै नबनाउँ, डबल लेन, नत्र भने दुर्घटनाको कारण एउटा सिङ्गल लेनको बाटो नै हो। अर्को बाटो बनाउँदाखेरि जसोतसो बाटो बनाउने होइन, बाटो बनाउँदा सुरक्षाको प्रबन्ध, बाटाको सुरक्षा र मान्छेको सुरक्षा। त्यो बाटोको सुरक्षा नै कसरी हुनसक्छ? फिसी फिसी जाने, यस्तो पानी पऱ्यो कि भत्किहाल्ने।
पुष्पलाल मध्य पहाडी पुनः मूल्याङ्कन गरिनुपर्नेमा उहाँको जोड छ। नेकपा एमाले गरेको झुलाघाट चिबा भन्ज्याङ यात्राकै क्रममा यो निष्कर्ष निकालेको थियो। उहाँले कर्मचारीलाई उच्च मनोबलका साथ काम गर्न र आफू सधैँ साथमा रहेको पनि आश्वस्त पार्नु भएको थियो। समीक्षा गोष्ठीले विकासका काममा दोहोरोपन भएको, अन्तर मन्त्रालय समन्वय झन्झटिलो भएको लगायतका निष्कर्ष निकालेको थियो।
तपाईले मोबाइलमा कसैको घर ठेगाना या स्थान खोज्ने प्रयास गर्नुभएको छ भने गुगल म्यापको सहारा लिने गर्नुभएको होला। तर अब विदेशी एपमा भर पर्नुपर्ने अवस्था छैन। नेपालमै विकास गरिएको कता हो नामक एपको मद्दतले सजिलै आफूले चाहेको ठेगाना पत्ता लगाउन सकिने भएको छ। ठेगाना पत्ता लगाउने मात्र होइन, यो एपले हराएको सामान भेट्न समेत सहयोग पुर्याउँछ।
आजकल अधिकांश मानिस मोबाइलमा गुगल म्यापको प्रयोग गर्ने गर्छन्, तैपनि कसैको ठेगाना या घर पत्ता लगाउन समस्या छ। त्यसमाथि स्थानीय तहहरूले पनि घर नम्बर फरक फरक खालको राख्ने गरेका छन्। यही समस्यालाई सुल्झाउने गरी एउटा एप तयार भएको छ, जसको नाम हो कता हो। यो एप मार्फत बनाइएका घर नम्बर प्लेटका आधारमा आफन्तले तपाईँ हाम्रा घर सजिलै पत्ता लगाउन सक्छन्।
मान्छेहरूलाई चाहिँ कुनै घरमा कुनै पूजा भयो, कुनै कामकाज भयो भनेदेखि बोलाउने भयो भने चोकमा गएर बस्नुपर्ने, कसैलाई बोलाउनु पऱ्यो भने 5 चोटि फोन गर्नुपर्ने, यो प्रब्लम सबैलाई परेको देख्यौँ। अनि त्यो कता होको चाहिँ यो सोल्युसन दिनु पऱ्यो भनेर त कता हो, तेरो सामान कता हो होइन, यो सबैको कुरा चाहिँ सोल्युसन दिनु पर्यो भनेर चाहिँ हामीले कता हो एप्लिकेसन बनायौँ। त्यो कता होको यो एन्सर, त्यसको चाहिँ उत्तर भनेर कता हो एपको हामीले चाहिँ परिकल्पना गऱ्यौँ।
गत माघदेखि सञ्चालनमा ल्याइएको यो एपमा तयार पारिएको घर नम्बरका आधारमा बिरामी पर्दा एम्बुलेन्स बोलाउन, आगलागी हुँदा दमकल बोलाउन सहज हुने दावी एप निर्माताको छ। 4वटा स्थानीय तहले उनीहरूको नम्बर प्लेट प्रयोग गर्न सम्झौता पनि गरिसकेका छन्। घरको ठेगाना पत्ता लगाउन मात्र होइन, मोबाइल, झोला, बाइकको साँचो जस्ता सामान हराउने धनीको ठेगाना वा सूचना पत्ता लगाउन सकिने ट्यागको पनि सुविधा यही एपमा छ।
नर्मली अब हामी धेरै चाहिँ बोकेर सधैँ हिँडिन्छौँ, त्यो मोबाइल लिएर गएर काहीँ लगाएर छोडिदिन्छौँ होइन। अब मोबाइल त लक हुन्छ, त्यो कसको नम्बर हो के भने थाहा पाउन सक्दैन मान्छेले। अनि अब त्यो चोर्ने इन्टेन्सन नभए पनि त्यो मोबाइल फिर्ता गर्न सक्दैन, अथवा त्यस्तै अरू सामान हुन्छन्, ब्याग हुन्छन्, त्यसपछि अब नागरिकता होला। यो जस्तो यसमा पनि मैले ट्याग टाँसेँ होइन, यो ट्याग टाँसेको छु यसरी, यो ट्याग टाँसेँ, मानौ यो मैले हराएँ कहीँतिर, यो कुरो चाहिँ कसैले भेट्टायो भने जोसुकैले पनि फेरि यो भेट्टाउने कुरो चाहिँ हामी इन्टरनेसनली जहाँसुकै जाउँ, हामी युरोप, अमेरिका, जापान जुनसुकै देशमा गए पनि यो क्युआर कोड चाहिँ जसको क्युआर कोडबाट पनि त्यो म्यासेज चाहिँ देख्ने गरी हामीले इङ्ग्लिसमा चाहिँ त्यो म्यासेज राख्यौँ भनेदेखि त जसले पनि थाहा पाउने गरी देखिन्छ।
उद्यमी द्वय रामप्रसाद रिमाल र लक्ष्मण रिमालले कता हो नामक ठेगाना पत्ता लगाउने एप विकास गरेका हुन्। प्रविधिमा आधारित यो व्यवसाय राम लक्ष्मण दाजुभाइको यो पहिलो होइन। 2056 सालमा 5 लाख रुपियाँ आफन्तबाट ऋण लिएर उद्यम सुरु गरेका उनीहरूको व्यवसायको आकार अहिले 12 करोडको भएको छ। 50 भन्दा बढी त प्रविधिमा आधारित छन्। गत वर्ष मात्रै बिजुलीको तारमा बसेका चरा भगाउने र घरमा मुसा भगाउने मेसिन जापान पठाएर 60 लाख रुपियाँ कमाएका उनीहरूले कोरोनाका समयमा उच्च ज्वरो आएका व्यक्ति पत्ता लगाउने थर्मोग्राफी क्यामेरा समेत जापान निर्यात गरी 1 करोड रुपियाँ आम्दानी गरेका थिए। हाल 40 जनालाई प्रत्यक्ष रोजगारी दिएका राम लक्ष्मणले गुगल म्याप प्रयोग बापत बाहिरिने रकम समेत कम गर्ने योजनामा छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा सुदिल पोखरेल, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। बंगलादेशमा सरकार विरोधी प्रदर्शन पुनः चर्किएको छ। प्रधानमन्त्री शेख हसिनाको राजीनामा माग गर्दै सुरु गरिएको आन्दोलनमा आज मात्रै कम्तीमा 55 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 13 प्रहरी समेत रहेको जनाइएको छ। प्रदर्शन हिंसात्मक बनेपछि सरकारले आइतबार साँझ 6 बजेदेखि लागू हुने गरी अनिश्चितकालीन कर्फ्यू लगाएको छ। प्रधानमन्त्री शेख हसिना र सबै सुरक्षा निकायका प्रमुखबीच बसेको बैठकमा उक्त निर्णय लिएको हो। यस्तै मोबाइल तथा इन्टरनेट सेवा पनि सरकारको आदेशमा बन्द गरिएको छ। सरकारले सोमबारदेखि लागू हुने गरी 3 दिनका लागि सार्वजनिक बिदाको समेत घोषणा गरेको छ। सत्तारूढ बंगलादेश अवामी लीगको छात्र संगठन बंगलादेश छात्र लीग, प्रहरी र विभेद बीच विरुद्धको विद्यार्थी आन्दोलनका प्रदर्शनकारी बीच विभिन्न स्थानमा भएका द्विपक्षीय र त्रिपक्षीय झडपमा कम्तीमा 55 जनाको मृत्यु भएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। प्रधानमन्त्री शेख हसिनाको राजीनामा माग गर्दै आजदेखि राष्ट्रव्यापी नागरिक अवज्ञा आन्दोलन सुरु भएको हो। उक्त समूहले नागरिकहरूलाई कुनै पनि सार्वजनिक सेवाको कर नतिर्न आह्वान गर्नुका साथै देशभरका कल कारखाना र सार्वजनिक यातायात बन्द गर्न आह्वान गरेको थियो। सत्तारूढ दल अवामी लीगको विद्यार्थी संगठन बंगलादेश छात्र लीगले पनि आज देशभर प्रदर्शनको आह्वान गरेको थियो। गत महिना स्वतन्त्रता सेनानीका सन्तानलाई सरकारी जागिरमा दिएको आरक्षणको विरोधमा भएको हिंसात्मक प्रदर्शनहरूमा 200 भन्दा बढी मानिस मारिएका थिए। सर्वोच्च अदालतले 30% आरक्षणलाई 5%मा सीमित गर्न आदेश दिए पनि आन्दोलनमा भएको दमनका दोषीलाई सजाय दिनुपर्ने माग गर्दै विरोध गर्ने क्रम जारी छ। खेल समाचार बाँकी नै छन्, अहिले फेरि बेला भएको छ अर्को ब्रेकको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। काबा महिला भलिबल नेसन्स लिगको प्रतिस्पर्धात्मक खेलमा नेपाल इरानसँग पराजित भएको छ। लगातार दुई खेल जितेको नेपाल तेस्रो खेलमा भने 5 सेटमा पराजित भएको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको कभर हलमा भएको खेलको सुरुवातमा अङ्क जोडे पनि नेपाल पहिलो सेट 14-5 र 21-14ले पछि परेको थियो। हिजोको खेलमा भारतलाई हराएको नेपाल आज पहिलो सेटमै 25-16ले पराजित भयो। दोस्रो सेटमा नेपालले सुरुवातबाटै सुधारिएको प्रदर्शन गर्यो।
नेपालले 10-2 को अग्रता सुरुवातमै बनाएको थियो।
र सँगसँगै
16-10ले अगाडि रहँदै नेपालले 25-16 को जित हासिल गर्यो।
आरती सुवेदी आएकी छिन् अब कोर्टमा निता प्रधानले।
तेस्रो सेटमा नेपालले सुरुवातमा अग्रता बनाए पनि नेपाल 8-10ले पछि परेको थियो। पछि परेको अवस्थामा लगातार 6 अङ्क जोडेर नेपालले कमब्याक गर्यो।
आरती र अङ्क नेपाललाई डिफेन्स आवश्यक थियो।
तर इरान विरुद्ध दोस्रो पटक कमब्याक गर्न नसक्दा नेपाल 25-23ले पराजित हुन पुग्यो।
नेपाललाई हो भने 10-12ले पछि छ र तेस्रो लयमा देखिन्छ नेपालको अङ्कहरू कोट्याउने प्रयास गर्नुभएको
सुरुवातबाटै निकै रोमाञ्चक बनेको चौथो सेट प्रतिस्पर्धात्मक रूपमा अघि बढेको थियो।
इरान आफ्नो नियमित प्रदर्शन जुझारु जोसिलो बनेका थियौँ।
यो सेटमा नेपाल 25-15 को फराकिलो अन्तरले विजयी भयो।
चलितो छ डिफेन्समा।
यससँगै खेल 2-2 को बराबरीको अवस्थामा पुगेको हो।
नेपालले पहिलो सेट गुमाएको छ, इरान 25।
पाँचौं तथा निर्णायक सेटमा भने नेपाल लगातार पछि पर्यो। सरस्वती चौधरीको उत्कृष्ट स्पाइक र सलिना श्रेष्ठको सम्हालिएको डिफेन्सका बावजुद नेपाल फाइनल सेटमा 15-13ले पराजित भएको हो। पराजयका बावजुद एक अङ्क जोडेको नेपालले समग्रमा 6 अङ्क बनाएको छ। इरान र भारतको समान 7-7 अङ्क भएको छ। काठमाडौँमा जारी काबा महिला नेसन्स लिग अन्तर्गत आज भएको पहिलो खेलमा श्रीलङ्काले माल्दिप्सलाई सोझो सेटमा हरायो। राखेपको कपड हलमा जारी प्रतियोगितामा आजको हारसँगै माल्दिप्स प्रतियोगिताबाटै बाहिरिएको छ। खेलको पहिलो सेट प्रतिस्पर्धात्मक बने पनि श्रीलङ्काले 25-22ले बाजी मारेको थियो। दोस्रो सेटमा भने माल्दिप्स निरीह साबित भयो। माल्दिप्सले 12 अङ्क बनाउँदा नै श्रीलङ्काले खेल पुरा गरेको हो। तेस्रो सेटमा नै अन्तिम भन्दा श्रीलङ्का 25-16ले विजयी भयो। यो जितसँगै श्रीलङ्काले सेमी फाइनलको ढोका खोलेको छ। लिगमा लगातार दुई खेलमा पराजित भइसकेको माल्दिप्स यो तेस्रो हार समेत हो। यो हारसँगै सबै खेलमा जितविहीन माल्दिप्स समूह चरणबाटै बाहिरिएको छ। माल्दिप्स यसअघिका खेलमा भारत र इरानसँग पनि पराजित भइसकेको छ। माल्दिप्स बाहेक 4 टिमले कम्तीमा पनि एक जित दर्ता गरिसकेका छन्। यससँगै सेमिफाइनल खेल्ने 4 टोलीको टुङ्गो लागेको छ। भारत, श्रीलङ्का, नेपाल र इरान सेमिफाइनल पुगेका छन्। लिग चरणको अन्तिम खेलमा भोलि भारतले श्रीलङ्कासँग खेल्नेछ भने नेपालको सामना माल्दिप्सले गर्नेछ। काबा बीच भलिबल च्याम्पियनसिप विजेता नेपाली महिला टोली र रजत पदक विजेता पुरुष टोली स्वदेश फर्किएको छ। कमला पुन र मनिषा चौधरीको महिला जोडी तथा मानबहादुर श्रेष्ठ र दिलबहादुर सुनारको जोडीसहित प्रशिक्षक रूपेश श्रेष्ठलाई नेपाल भलिबल सङ्घका अध्यक्ष जितेन्द्र बहादुर चन्द लगायतका पदाधिकारीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेका हुन्। भुटानको थिम्पूमा शनिबार भएको फाइनलमा उज्बेकिस्तानलाई 2-0 को सोझो सेटमा हराउँदै कमला र मनिषाको जोडी च्याम्पियन बनेको थियो। नेपालले 21-17 र 21-14 को जितसहित ऐतिहासिक स्वर्ण पदक जितेको थियो। नेपाली महिला जोडीले पहिलो पटक काबाको बीच भलिबलमा स्वर्ण जितेका हुन्। यस्तै मानबहादुर र दिलबहादुरको नेपाली जोडी फाइनलमा माल्दिप्ससँग 2-0ले पराजित भएको थियो। 19-21 र 17-21 को नतिजा सुम्पिएपछि नेपाली जोडीले रजत पदकमा चित्त बुझाएको हो। दुवै टिम पदक जित्न सफल भए पनि छोटो तयारी र पूर्व तयारीको अभाव भएको गुनासो खेलाडीहरूले गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल क्रिकेट संघ क्यानका पदाधिकारी, T20 विश्वकपमा सहभागी क्रिकेट खेलाडी, क्रिकेट समर्थक र कलाकार क्रिकेटको विषयमा छलफल गर्नुभएको छ। प्रधानमन्त्री ओलीले त्रिवी क्रिकेट मैदानलाई रङ्गशाला बनाउने विषयमा छलफल गर्नुभएको क्यानका प्रवक्ता छुम्बी लामाले जानकारी दिनुभयो। ओली नेतृत्वको मन्त्री परिषदले त्रिवी क्रिकेट मैदानलाई 300 दिनमा रङ्गशाला बनाउने पहिलो निर्णय गरेको छ। क्यानले क्रिकेटप्रति सरकारले देखाएको चासोप्रति धन्यवाद व्यक्त गरेको छ। अहिले त्रिवी मैदानमा स्कोरबोर्ड राख्ने काम भइरहेको छ। आउँदो 2 महिनामा स्कोरबोर्ड राख्ने काम सम्पन्न हुनेछ। तर फ्लड लाइटका लागि खोलिएको टेन्डर भने चौथो पटक पनि रद्द भएर पाँचौं पटक सूचना निकाल्ने तयारी भइरहेको छ। एक पटक मुद्दा परेको र अन्य 3 पटक योग्य कम्पनीको बलकोबल नगरेका कारण पटक पटक सूचना निकाल्नु परेको हो। अब चौथो पटक टेन्डर रद्द गर्नु परेको विषयमा अनुसन्धान गर्न बनेको राखेपको समितिको राय व्यक्त गरेपछि पाँचौं सूचना जारी हुने राखेपले जानकारी दिएको छ। यता प्रधानमन्त्रीले रङ्गशाला बनाउने भने पनि किर्तिपुर मैदानका लागि स्कोरबोर्ड र फ्लड लाइट जडान बाहेकको कामका लागि रकम विनियोजन नै गरिएको छैन। आज बिहानको भेटघाटमा क्यानले सरकारले आँटेको कामलाई निरन्तरता दिन आग्रह गरेको छ। ललित स्मृति अन्डर 18 फुटबल लिगमा त्रिभुवन आर्मी क्लब पराजित भएको छ। सातो बाटोको एन्फा कम्प्लेक्समा आज भएको खेलमा आर्मी न्यू रोड टिम एनआरटीसँग 4-2 ले पराजित भएको हो। एनआरटीलाई जित दिलाउन विज्ञान खड्काले ह्याट्रिक गोल गरे भने सन्तोष गोङ्वाले पनि एक गोल गरे।
खेलको 22औं मिनेटमा नै सन्तोषले हेडर गोल गरेर एनआरटीको खाता खोलेका थिए। खेलको 28औं मिनेटमा पाएको पेनल्टीको अवसरमा विज्ञानले एनआरटीको अग्रता दोब्बर पारे। उनले नै खेलको 42औं मिनेटमा पनि गोल गरे। यससँगै आर्मी 3 गोलले पछि परिसकेको थियो, तर 45औं मिनेटमा भुवन कार्की र 68औं मिनेटमा अनुभव पुरीले गोल फर्काएका थिए। तर निर्धारित समयको अन्तिम मिनेटमा गोल गरेपछि विज्ञानले ह्याट्रिक पूरा गरेका हुन्। यो जितसँगै एनआरटीले 16 अङ्क जोडेको छ। उसले शीर्ष स्थानको पुलिससँग अङ्क बराबरी गरेको छ। 2 गोलका बावजुद पनि पराजित भएको आर्मीको भने 7 खेलबाट 4 अङ्क मात्रै छ। लिगमा आजदेखि 7औं चरणका खेल सुरु भएका छन्। आजै भएको दोस्रो खेलमा भने मच्छिन्द्र फुटबल क्लबले मनाङ मर्स्याङ्दी फुटबल क्लबलाई 3-2 पराजित गरेको छ। मच्छिन्द्रलाई जित दिलाउन रोनिक राणा मगर, भूपेन्द्र धरला र प्रसुन तामाङले गोल गरेका थिए। श्रीलङ्कामा जारी दोस्रो एक दिवसीय क्रिकेटमा आयोजक श्रीलङ्काले भारतलाई 241 रनको लक्ष्य प्रस्तुत गरेको छ। कोलम्बोमा भइरहेको खेलमा श्रीलङ्काले 9 विकेटको क्षतिमा 240 रन बनाएको हो। टस जितेर पहिला ब्याटिङ गरेको श्रीलङ्काले राम्रो ओपनिङ गर्न सकेन। पाथुम निशनका शून्यमै आउट भए। यद्यपि अभिषेक फर्नान्डोले 40, कुशल मेन्डिसले 30 तथा वानिन्दु मेन्डिसले 40 रन बनाएका थिए। भारतका लागि वासिङटन सुन्दरले 3 विकेट लिए भने कुलदीप यादवले 2 विकेट आफ्नो नाममा गरे। जवाफमा भारतले उत्कृष्ट सुरुवात गर्यो। रोहित शर्मा र शुभमन गिलले 97 रनको साझेदारी गरेका छन्। 44 बलमा 64 रन बनाएर रोहित शर्मा आउट भए। 22 ओभर सकिँदा भारतले 4 विकेटको क्षतिमा 131 रन बनाएको छ। श्रीलङ्काका जेफरी एक्लैले 4 विकेट लिएका छन्। यो श्रृङ्खलाको दोस्रो एक दिवसीय खेल हो। पेरिस ओलम्पिक 2024 मा आज नवौं दिनका खेलहरू भइरहेका छन्। नवौं दिन 2 स्वर्ण जितेसँगै चीन शीर्ष स्थानमा कायम छ। उसले अहिलेसम्म 40 पदक जितिसकेको छ। चीनले अहिलेसम्म 18 स्वर्ण, 13 रजत र 9 काँस्य आफ्नो नाममा गरेको छ। यसैगरी हिजो एकै दिन 5 स्वर्ण जितेपछि अमेरिका जारी ओलम्पिकमा दोस्रो स्थानमा पुगेको छ। कुल 14 स्वर्ण, 25 रजत र 23 काँस्य जितेको अमेरिका 62 पदकसहित पाँचौं स्थानबाट दोस्रो स्थानमा पुगेको हो। आयोजक फ्रान्स एक स्थान तल झरेर तेस्रो स्थानमा छ। फ्रान्सले 12 स्वर्णसहित 14 रजत र 16 काँस्य जितेको छ। उसको नाममा 42 पदक छ। समान 12 स्वर्णसहित 8 रजत र 7 काँस्य जितेको अस्ट्रेलिया चौथो स्थानमा छ। 34 पदकसहित ग्रेट ब्रिटेन पाँचौं स्थानमा छ। प्रतियोगितामा आज चीनले टेबल टेनिस जिम्नास्टिकमा स्वर्ण जितेको हो। अमेरिकाले स्विमिङमा स्वर्ण आफ्नो नाम गरेको छ। जापानलाई पछि पार्दै दक्षिण कोरिया छैटौं स्थानमा उक्लिएको छ। पेरिस ओलम्पिक 2024 मा आज 20 स्वर्णका लागि प्रतिस्पर्धा भइरहेका छन्। ओलम्पिकमा 63 देशले पदकको खाता खोलेका छन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
यस वर्ष झन्डै 3 महिनासम्म चलेको प्रसिद्ध रातो मच्छिन्द्रनाथको भोटो देखाउने जात्रा आज सकिएको छ। बहुमूल्य मणि माणिक्य धातु जडित भोटो देखाएसँगै जात्रा समापन भएको हो। जात्रामा राष्ट्रपति रामचन्द्र पौडेल सहभागी हुनुभयो। भोटो देखाउने जात्रा कस्तो रह्यो, जाँदा जाँदै देखाउँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
ललितपुरको जावलाखेलमा 32 हात अग्लो 9 तले मच्छिन्द्रनाथको रथको चारै दिशाबाट हजारौं दर्शकको उपस्थितिमा आइतबार बहुमूल्य नवरत्न जडित भोटो देखाइयो। मच्छिन्द्रनाथका पुजारी पानेजुहरूको जिम्मामा रहेको कपडाको थैलीमा सिलबन्दी गरी राखिएको भोटो निकालेर गुठी संस्थान ललितपुरका प्रमुख वैकुण्ठ आचार्यले भोटो देखाउनु भएको हो। राष्ट्र प्रमुखको उपस्थितिमा भोटो देखाउने प्रचलन छ।
सबभन्दा पहिला लाछाप खोलेर भगवानलाई दर्शन गराइयो भोटोको। त्यसपछि फ्रन्ट साइडमा भिआइपीहरूलाई र चार सुरबाट क्रमशः दायाँपट्टि घुम्दै चारै सुरबाट चाहिँ सर्वसाधारणको लागि भोटो प्रदर्शन गराइयो।
लिच्छवी कालमा कर्कटनागकी श्रीमतीको आँखामा रोग लागेको र कसैले पनि निको पार्न नसकेको अवस्थामा एक किसानले उपचार गरिदिएपछि कर्कटनाग खुसी भई किसानलाई बहुमूल्य भोटो उपहार दिएको किंवदन्ती छ। उक्त भोटो चोरी भएको तथा भूतले लगाएको देखेपछि किसान र भूतबीच भएको विवाद सुल्झाउने जिम्मा मच्छिन्द्रनाथ कहाँ पुर्याइयो। त्यसपछि हरेक वर्ष मच्छिन्द्रनाथको जात्राको अन्तिम दिन भोटो कसको हो भनी देखाउन थालिएको संस्कृतिविदहरूको भनाइ छ।
नागलोकबाट आएको भोटो यो चोरी भएको र नाग र भूतको चाहिँ विवादले गर्दाखेरिमा तानातान हुँदाखेरिमा यो भोटो राजाले चाहिँ अब जसले दशी प्रमाण लिएर आएपछि आएका बखत चाहिँ यो भोटो उसैलाई दिने भनेर मच्छिन्द्रनाथको जिम्मा लगाएको र त्यो बेलादेखि दसी प्रमाणसहित कोही कसैको हो भने लिन आउनु भनेर हामीले यो भोटो प्रदर्शन गर्ने प्रचलन सदियौँदेखि चलिआएको छ।
भोटो जात्रामा राष्ट्रपति रामचन्द्र पौडेल सहित प्रधानमन्त्री, मन्त्री, सांसद तथा उच्च पदस्थ अधिकारीसँगै नागरिकहरूको ठूलो सङ्ख्यामा उपस्थिति थियो। वर्षा र सहकालका देवता मच्छिन्द्रनाथको रथजात्रा हरेक वर्ष वैशाख शुक्ल प्रतिपदाका दिन पुलचोकबाट रथ तानेपछि सुरु हुन्छ। मुलुककै लामो समयसम्म मनाइने यो जात्रा यसपालि वैशाख 29 गते सुरु भएकोमा रथलाई मङ्गलबजार, सुन्धारा, प्राग पोखरी हुँदै लगनखेल पुर्याइएको थियो। तर शुक्ल अस्त परेका कारण लम्बिएको थियो। रथलाई 4 दिन अघि जावलाखेल पुर्याइएको हो। मच्छिन्द्रनाथको भोटो दर्शन गर्नाले सुख शान्ति मिल्ने विश्वास छ।
अब परिवारै आएको हामी। अब यो जात्रा हेरेपछि सबै परिवारलाई राम्रो हुन्छ, सुख शान्ति मिल्छ भनेको भएर हामी आएको हो।
मुलुककै छुट्टै पहिचान बोकेको ललितपुरको प्रसिद्ध रातो मच्छिन्द्रनाथलाई विश्व सामु चिनाउन र युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत गर्न ललितपुर महानगरपालिका लागि परेको छ र 20 भन्दा बढी देशका राजदूतहरूले जात्राको पहिलो दिन अवलोकन समेत गरिसकेका छन्। भोटो जात्रा सम्पन्न भएसँगै मूल देवतालाई बुङमती लगिएको थियो र जात्रा सम्पन्न भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाई र विनोद कोजुका साथ नारायण किलम्बु, ललितपुर।